यति बेला रवि लामिछाने चाहिँ मिडियाबाट अथवा सामाजिक सञ्जालबाट अलि टाढा रहनुभयो। हिजो हिरासतमा बस्दा होस् या अदालतको प्रक्रियामा निकै चर्चामा हुनुहुन्थ्यो।
ओहो, त्यो बेलुन पनि पड्केर मान्छे त्यतिसम्म घाइते हुन्छ भन्ने चाहिँ मलाई पनि लागेको थिएन। मैले यसो अनुसन्धान गर्दाखेरि त्यो बेलुन चाहिँ प्रायः त्यो ग्यासले भर्दो रहेछ क्या। त्यो ग्यासमा त त्यो बल्ने चिज हुन्छ नि त त्यसमा त होइन, त्यही ब्ल्याङ्ग पड्किँदाखेरि अब उसले त सक्यो मरे भन्ने सोचेछ नि, किनभने त्यो पड्काइ ठुलो थियो कि त्यसको चाहिँ चोट चाहिँ कम थियो क्या।
हो।
अब त्यसो भए त्यो पशुपतिमा गएको त्यो नेताहरू सबै पाप पखाल्न गएको हो त, त्यहाँ त्यो सबै कान समातेर उठीबास गर्नु छ नि, धेरै जति चाहिँ त्यही गरेर गएको हुन्छ हुनु चाहिँ होइन। म पनि भन्छु त्यसो चाहिँ जसले कसैलाई पापै गरेको छैन धर्म गर्नुपर्ने किन होइन। र हामीले चाहिँ बाहिरबाट भगवान् भेट्ने बित्तिकै सलाम गर्छौँ, नमस्ते गर्छौँ, हिँड्छौँ क्या। बेलुन चाहिँ ग्यासले भर्या हो, त्यो फुकेर साध्य हुँदैन। तपाईँहरूलाई थाहा छ काहीँको पार्टीहरू तराईवासीहरू त्यो ग्यास बोकेर आउँछ नि, अनि हाम्रो चाहिँ बर्थडे सर्डे पऱ्यो, काहीँ पसल ओपनिङ गर्नु पऱ्यो भने हतनपत त्यो बेलुन खुइ सुई सुई भरिदिन्छ नि, हो त्यो त्यो भरेको त त्यो ग्यासले भरेको नि त त्यो त। अनि त्यो ग्यास चाहिँ एउटा पड्क्यो सबै पड्क्यो क्या, त्यो काम चाहिँ गर्दछ त्यसले।
रवि लामिछाने चितवनबाट लालपूर्जाको ठुलो जमात भित्रै हरायो, अब मिडियामा पनि देखेको छैन, कहीँ बोलेको छैन भन्छ। राजसपाका ती समर्थकहरूले जुन खालको रविसँग आश गरेका थिए ती व्यक्तिहरूमा यति बेला त्यो जोस देखिएको छैन। राजसपा कमजोर भएको हो, अर्थात् लालपूर्जा पाइसकेपछि रवि आत्तिएर भागेका हुन् त?
कसरी आत्तिएर भएको छ? उसको त ब्याकअप देखेर ऊ त एकदम खुसी भएर बसिरहेको छ अहिले, एकदम आनन्द भएर छ
अनि कहाँ हराउनु भयो त उहाँ?
होइन। उहाँ अब अहिले एउटा कुरा के हुन्छ भने तपाईँले के सोच्नु भने कतिखेर मान्छे आउनुपर्छ, एउटा टाइमिङ त हुन्छ होला नि होइन। मसान घाटमा पनि नाच्न थाल्ने, पार्टीमा पनि नाच्न थाल्ने, त्यो टाइमिङ मिल्छ होला त। मसान घाटमा त रुनु पऱ्यो, पार्टीमा चाहिँ नाच्नु पऱ्यो क्या। अनि रवि लामिछाने जतिखेर पनि त्यो एउटै रोइला गरेर बसेर काम पनि छैन नि। अर्को कुरा भनेको विचाराधीन छ नि त, उहाँ धरोटीमा पो छुटेको त, मुद्दा फैसला भएको खै त, मुद्दा फैसलाको प्रक्रिया त छ नि, त्यो डर त्यो त्रास त छैन। राज्यले त पुरै 5वटामा धरोटी खोलिदिएको छ अहिलेसम्म, 4वटामा, एउटामा बाँकी छ होइन।
हो, चारवटा।
अब राज्य पनि अलि हारिसकेको छ, जहाँ पनि मान्छेले खाँद्न खोज्या हो, 5-7 वर्षभित्र खाँद्न खोज्या हो, तर उपाय लाग्दैन अब होइन। अब यहाँ चाहिँ गरौँ कि नगरौँ भन्नेमा पनि होला, मुद्दा दर्ता होला कि नहोला पनि छ पर्साको कुरामा होइन। विधि विधान पुर्याउने हो भने गर्दा तिनीहरूले त्यसले फरक पर्दैन होइन।
यो ठ्याक्कै उल्टो भयो भन्छन्। रविले काङ्ग्रेसलाई तान्नु खोज्दा चर्चामा आए, एमाले बालेनलाई चेप्न खोज्दाखेरि चर्चामा आए भनिरहेका छन्। कतै अब चाहिँ रविलाई नछुने तयारीमा हो त काङ्ग्रेस?
होइन, छुनी नछुनी तरिका हो भन्दा पनि उहाँहरूले आफ्नो सबै कुरा गरिसक्नु भएको छ, आफ्नो कुरा उहाँहरूले गरिसक्नु भएको छ है। किनभनेदेखि मुद्दा हाल्नु पर्ने थियो, हाल्यो, हुँदै नहुने कुरामा चाहिँ उहाँलाई आम्मामामा अहिलेसम्म पनि नेपालीमा एउटा उखान छ क्या, कुकुरले नपाएको दुःख उहाँले पाउनु भएको छ, त्यो गरिसकेका छ, यिनीहरूको सबै विधि पुर्याइसकेका छ यिनीहरूले होइन। अब यसको रिजल्ट कुरेर बसेको छ यिनीहरू। अब यिनीहरूले के चाहिँ रिजल्ट कुरेर बसेको छ भने कमसेकम कुनै न कुनै एउटा जेलबाट चाहिँ या न्यायालयबाट चाहिँ 7-8 वर्षको केस भइदिएदेखि हामी बाँच्यौँ भनेर बसेको छ होइन, विपक्षीहरू होइन। त्यसले गर्दाखेरि अब पक्षका मान्छे चाहिँ कस्तो रहेछ भने रविलाई माया गर्ने मान्छे चाहिँ कस्तो रहेछ भने हामी जस्तो मान्छे रहेछ भनेको अर्थ हामी कुनै पार्टीबाट बाहिर भएको मान्छे हौँ हामी होइन। तर यो देशलाई चाहिँ साँच्चीकै बनाउँछ कस्तो मान्छेले भन्दा रवि लामिछाने जस्तो, बालेन शाह जस्तो, हर्क सम्पाङ जस्तो, गोपी हमाल जस्तो, त्यो विचार धेरैभन्दा धेरै जन्मिनु पर्यो भनेर बस्या हामी युवाहरू हो होइन। साँच्चीकै लोकप्रियताको हिसाबले त आज 34-35 वर्षदेखि चाहिँ राजनीति गरेर आउनु भएको छ त हाम्रा सिनियर नेताहरू होइन। र उहाँहरू पनि घमक्क परेर हिँड्नु भएको छ त, म खतरा मान्छे हो भनेर। तर गर्नु पऱ्यो नि त। अब हामी जस्तो मान्छे चाहिँ उस्तै भिडभाडमा पऱ्यो भने मुर्दाबाद भन्दा अरू केही भन्छौँ त। तर बालेन जस्तो रवि लामिछाने मान्छेलाई चाहिँ लाल पूर्जै ल्याएर चाहिँ फाल्न आयो नि मान्छे। भोलि उयो चाहिँ भन्नु न, यही केस तपाईँको केपी ओलीलाई परेछ या चाहिँ शेरबहादुर देउवालाई परेछ या गगन थापालाई परेछ, ल लाल पूर्जा थाप्न आउँछ त्यहाँ, मिल्छ भने एक थप्पड लगाउनु पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ। के को चाहिँ लाल पूर्जा फाल्ने? रवि लामिछाने सानो कुरा चाहिँ होइन नि यार, त्यो के त्यहाँ फिल्म खेल्नमा आएको मान्छे हो त्यो बुढा बाहरू, त्यो उसमा लाल पूर्जा बोकेर आएको के गेटैमा फिल्म खेल्नलाई त त्यहाँ नाटक सुट गरेर आएको होइन क्या तिनीहरू।
लालपूर्जा बोक्ने अदालतको गेटैमा होइन।
भित्रबाट रवि लामिछानेको सपोर्टमा साँच्चीकै रवि लामिछाने छुट्दैन, रवि लामिछाने अब पैसा छैन भने तिम्रो लागि मैले आफ्नो घरको लाल पूर्जा ल्याएको छु, मेरो छोरोको लागि, भतिजको लागि, नातिको लागि भनेर भनिसकेपछि त्यो मन जितेर बसेका नेताहरू तिन छ नि, तिनले त्यो भिडियोहरू सबै यी नेताहरूले हेर्नुपर्छ क्या। अब चाहिँ भनेको अर्थ के हो भने हामीले चाहिँ कामना के गर्छौँ भने जहाँ पनि जे पनि बोल्ने अर्थ छैन। हेर्नुहोस्, अब रवि लामिछाने यतिखेर ठ्याक्कै न्युट्रल नै हो उहाँ। उहाँले के के चाहिँ गर्नु पऱ्यो भने यो मलाई 5वटा जेल घुमाउने शक्तिहरू को को रहेछ त, के को आधारमा यिनीहरूले मलाई घुमाएर छ, त्यो रिसर्च गरेर बसिरहेको छ उहाँ। अब सबै अब छानबिन गर्दैछ उहाँले, होइन? र अब सांसदमा पनि अलिक कडक कडक आएको छ कि छैन ल भन्नुहोस्।
हो।
सभासद भित्र, सांसद भवनभित्र उहाँका 21 जना सदस्यहरूले छ नि कडक कडक आइसक्यो कि, त्यो पनि कहाँबाट आयो त? मलाई यो किनभने उहाँको आन्तरिक मिटिङ त होला नि त, भित्र बस्यो होला नि त, पार्टीको साथीहरूलाई होला नि। ल रवि लामिछानेले एकछिनको लागि लिन मन छ अहिले उहाँ, तर नभएको मान्छेहरू त त्यहाँ छ नि। अब आवाज उठाउनु पऱ्यो कि परेन?
परे।
अब आवाज के उठाउनु पऱ्यो भने मलाई हानेको डन्डा अब तिमी कसलाई हानेर सुरु गर्छौ त? अन्त स्पिड गर्नु पऱ्यो, किनभने सम्पत्ति शुद्धिकरणको चाहिँ सबैले छानबिन गर्नु पऱ्यो
यति बेला रवि लामिछाने चाहिँ मिडियाबाट अथवा सामाजिक सञ्जालबाट अलि टाढा रहनुभयो।
यहाँ।
हिजो हिरासतमा बस्दा होस् या अदालतको प्रक्रियामा निकै चर्चामा हुनुहुन्थ्यो।
ओहो
जसरी यति बेला रवि लामिछाने चाहिँ हरायो भन्दै गर्दाखेरि भारतको महाकुम्भमा चाहिँ नेपाली काङ्ग्रेसका जो जल्दाबल्दा नेता भनिएका चिनेका छन्, यति बेला रविको खैरो खन्ने पनि भनेर चिन्छन्, उहाँ चाहिँ नुहाउनु जानुभएको छ। कतिपयले चाहिँ आफ्नो पाप पखाल्न गए, रविमाथिको अत्याचार पखाल्न गए भन्छन्। त्यो खालको भन्न, त्यो खालको प्रश्न गर्न उचित योग्य हो त?
होइन, अब यस्तो छ कि यो अब हामीलाई त अब कुरा पनि त्यही हो होइन, मनगणन त्यो कुराहरू धेरै हुने। अब ऊ आफ्नो चाहिँ धर्म कर्ममा अब हिन्दू धर्ममा चाहिँ अवलम्बी होइन, हामीले त्यसरी गर्नु मिल्दैन, त्यसरी भन्नु मिल्दैन होइन। अब त्यसो भए त्यो पशुपतिमा गएको त्यो नेताहरू सबै पाप पखाल्न गएको हो त, त्यहाँ त्यो सबै कान समातेर उठीबास गर्नु छ नि, धेरै जति चाहिँ त्यही गरेर आउँछ हुनु चाहिँ होइन। म पनि भन्छु त्यसो चाहिँ जसले कसैलाई पापै गरेको छैन धर्म गर्नुपर्ने किन होइन? र हामीले चाहिँ बाहिरबाट भगवान् भेट्ने बित्तिकै सलाम गर्छौँ, नमस्ते गर्छौँ, हिँड्छौँ क्या। त्यो कान समातेर उठीबस गर्ने, त्यहाँ बेसरी चाहिँ प्रार्थना गर्ने, तिनले चाहिँ पापै गरेको हुन्छ क्या होइन। पाप गरेको छ र त पखाल्न त्यहाँ माफ माग्नु गएको त हुनसक्छ त्यो पनि होइन। अनि के गरे हो भने अब खै अब भगवान् छ भने त सानो यिनीहरू सबै रगत साथेर मर्नु पर्ने, हाम्रो नेता जति छैन, भगवानै छैन जस्तो लाग्छ मलाई त होइन। नभए अब पापी जति त्यहीँ जान्छ त, भगवान्कै खुट्टामा समातेर जान्छ त त्यो होइन। तिनीहरू त पटक पटक त्यहीँ चाहिँ रगत छातेर मर्नुपर्ने हो नि, मर्दैन। अनि खै त पशुपतिनाथको चाहिँ शक्ति खै, चाहिँ पाथिभरा माताको शक्ति खै होइन। संसार त्यही पाथिभरामा चाहिँ केबुल कार लगेर जान्छौँ, त्यहाँको रोजीरोटी सब सक्दिन्छौँ। अनि अर्को चाहिँ व्यापारी चन्द्र ढकाललाई चाहिँ हामी फेरि अरबपति खरबपतिको सूचीमा नाम लेखाउँछौँ भनेर गएको होइन त। त्यसमा भागभन्डा त सबैसँग मिल्छ। पाथिभरा माताको शक्ति भएको भए पटक पटक मर्नुपर्ने क्या तिनीहरू त्यही होइन, छैन, मर्दैन। अनि मलाई त लाग्दैन त्यस्तो कुराहरू।
तर हिजो सामाजिक सञ्जालमा त्यो कालो मोसो दल्दै गर्दाको भिडियो कतै शक्ति त होइन त्यो?
के को शक्ति हुने त्यो त हामीलाई चित्त बुझेर नबुझेको मान्छेले गएर कालो मोसो दलिदियो, कसरी शक्ति भयो त्यो? भएन नि।
त्यसो भए हिजो बेलुन फुटेर एउटा सामान्य हिसाबले सोच्ने भने बेलुन फुटेर पनि कोही घाइते हुन्छ भन्ने खालको अवस्थामा हेर्नुहोस् त, दुई दुईजना व्यक्ति घाइते भएका छन्, जसमा यति बेला उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुपर्ने व्यक्तिहरू ताली बजाए।
अब होइन होइन, कुनामा बसेर हाँस्नुपर्ने अवस्था छ नि त त्यो त, ताली बजाउनु पर्ने पनि होइन होइन। अब तौर तरिका यार कहीँबाट पनि केही पनि हुँदैन। अनि कस्तो चिज त अकस्मात बेलुन पड्केर बेसरी घाइते हुनुपर्ने, त्यहाँबाट हेलिकप्टरमा उद्धार गर्नुपर्ने, यो दिन पनि आयो नि आउनु चाहिँ।
हो।
फेरि कता कता शक्ति पनि छ जस्तो लाग्छ मलाई कि भनेको मतलब त कसैले कारवाही कसलाई दोष लाउनु त, त्यहाँ लाउनु ठाउँ पनि छैन नि त।
एउटा सुत्केरी बच्चा जन्माउन नपाउँदा अर्थात् बच्चा जन्माउन नसक्दाखेरि कुनै खाल्टामा कुनै रुखको कापमा मर्नु परेको छ, तर एकजना नेतालाई चाहिँ बेलुन पड्केको भएर हेलिकप्टरमा ल्याउनु पर्ने हो त?
अब त्यो त नेपालको कल्चरै हो नि, त्यो त नेपालको सिस्टमै हो नि। अब एउटा गरिबको छोरा त्यसै मर्नुपर्ने होइन, एउटा सुत्केरी मान्छेलाई चाहिँ साँच्चीकै डोकोमा बोकेर ल्याउँदा ल्याउँदा बाटोमै मर्नुपर्ने होइन, न चाहिँ गाडी न चाहिँ केही पनि छ। यो यिनीहरूले देखेका हो, देखेकै कुरा हो होइन। तर एउटा चाहिँ अजिबको चाहिँ के छ भने त्यो बेलुन पनि पड्केर मान्छे त्यतिसम्म घाइते हुन्छ भने चाहिँ मलाई पनि लागेको थिएन। मैले यसो अनुसन्धान गर्दाखेरि त्यो बेलुन चाहिँ प्रायः त्यो ग्यासले भर्दो रहेछ क्या, त्यो ग्यासमा त त्यो बल्ने चिज हुन्छ नि त त्यसमा त होइन।
हो।
त्यही ब्ल्याङ्ग पड्किँदाखेरि अब उसले त सक्यो मऱ्यो भन्ने सोचेछ नि, किनभने त्यो पड्काइ ठुलो थियो कि त्यसको चाहिँ चोट चाहिँ कम थियो क्या। कहिलेकाहीँ तपाईँले ऊ पर ब्याङ्ग पड्किँदा तपाईँ तर्सिन्छ नि त, के हो भनेर तर्स्यो हो नि त। अब कानमै त्यत्रो बेलुन पड्क्यो त म सक्यो मरेँ खत्तम भयो भएको नि, पछि बेलुन पो पड्केको रहेछ होइन भन्ने भयो नि त होइन। सजाय त बिस्तारै बिस्तारै यस्तै होला जस्तो छ। अब बेलुन पड्किने ठाउँमा अब यिनीहरू कहिले पनि जाँदैन, अब कसम जाँदैन। अब यहाँ के हो के हो, अब यहाँ बेलुनै पड्काएर सिद्ध्याउला कि क्या हो भन्ने पनि यिनीहरूलाई छ। छानबिन रे, अब बेलुन लाउने मान्छेले के को छानबिन? बेलुन चाहिँ ग्यासले भर्या हो, त्यो फुकेर साध्य हुँदैन। तपाईँहरूलाई थाहा छ काहीँको पार्टीहरू तराईवासीहरू त्यो ग्यास बोकेर आउँछ नि, अनि हाम्रो चाहिँ बट्टे सट्टे पऱ्यो, काहीँ पसल ओपनिङ गर्नु पऱ्यो भने हतनपत त्यो बेलुन खुइँ सुइँ सुइँ भरिदिन्छ नि, हो त्यो भरेको त त्यो ग्यासले भर्यो नि त त्यो त। अनि त्यो ग्यास चाहिँ एउटा पड्क्यो सबै पड्क्यो क्या, त्यो काम चाहिँ गर्दछ त्यसले अलिअलि
भने सजग चाहिँ गराए।
सजग चाहिँ गरायो त्यसले।
तर त्यही विषयलाई पनि सम्भवतः यति बेला हेर्नुपर्छ। कतिपय मिन बनाइरहेका छन्, ट्रोल बनाइरहेका छन्। दुईजना मान्छे बसिरहेका हुन्छन्, एकजनाले बेलुन लिएर गयो भने उठेर भाग्दै गरेको दृश्य देखाउँछन्, जसमा एमाले काङ्ग्रेस भनेर लेखिएको छ। यही खालको भिडियो सामाजिक सञ्जालमा आउँदालाई नै कतै अहिलेको सरकारले ल्याउन लागेको कानुन त कडाइ गर्न लागेको होइन?
होइन होइन, त्यो चाहिँ अब जसले पनि बोल्नु पाइन्छ नि त्यहाँ। अब देशको त्यो चर्चित मेयर रहेछ फेरि पोखरा, फटक्कै नबनाउने काम भनेको सिङ्गै नभात्ने क्या, खालि पार्टी मात्रै भनेर हिँड्ने क्या। त्यत्रो प्राकृतिकले दिएको छ मेयर भएर आज 5 वर्षको लागि के काम गरेर मलाई देखाउनु न त्यहाँ पोखराको। यतापट्टि हिँड्यो भने ज्वरो आउँछ तपाईँको त्यो बाटो होइन, अलिअलि देखिने देखिने ठाउँ पिच गराइदिएछ। त्यो फेवातालले के पाएको छ त्यहाँ, रूपातालले के पाएको छ, बेगनासतालले के पाएको छ, पोखरा त्यत्रो प्राकृतिक आँगनमा माछा पुछेर टल्केर बसेको छ, त्यसको लागि के व्यवस्थापन गरिरहेको छ? सबैभन्दा काम नलाग्ने मेयर रहेछ त्यो पोखराको, हेर्नुहोस् होइन। र हामीले त त्यहाँ गएर सिकाएर बालेनसँग सिक, क्लास लिऊ 1 घन्टा जतिको, अनि बनाऊ आफ्नो पोखरालाई पनि भनेको छौँ होइन। ती मान्छे परेछ एउटा होइन। अनि ललिता निवासको जग्गा प्रकरण नि के के रे कस कसको चाहिँ छोराको के के को नाममा पास गरिदिने के के भनेर बेसरी चाहिँ कन्ट्रोभर्सीमा पऱ्यो हो नि। छानबिनको दायरामा ल्याएर तुरुन्त कारवाही गर्नु भनेर हामी जस्तो जनताहरू उठ्यो हो नि त होइन त। विष्णु पौडेल होइन, जिस त उठिरहेको छ नि त, छानबिन गर्नु पऱ्यो नि त, होइन रहेछ भने होइन भन्नु पऱ्यो नि त, हो रहेछ भने त कानुनी कारवाहीमा सहनु पऱ्यो नि त।
हो।
फेरि तिनै मान्छे पनि परेको रहेछ त्यो बेलुनमा होइन। अनि अर्को चाहिँ बेलुन चाहिँ अब के हो र भनेर भित्र फाँड्दै गएर चाहिँ त्यहीँ पड्काएर छ, अलिक बेसरी चाहिँ वहीँ चोटै पऱ्यो। अनि त्यो प्याङ्ग पड्किँदाखेरि सातो पुत्लो छ नि चाहिँ तल आँगनमा आएको रहेछ। ल हेर्नुहोस्,
होइन अजयजी, तपाईँ त विशेष गरी पीडितको लागि बोल्ने मान्छे, तर यति बेला एउटा बेलुन पड्केर कोही घाइते हुँदैछ भने तपाईँको मुखमा त चमक छ, ओठमा हाँसो छ।
मलाई अलिकति हाँस उठ्छ, माफ गर्नु होला तपाईँहरूले होइन। अनि मलाई एकजना भाइले भिडियो पनि हाल्नु भएको रहेछ होइन, अब रुनै आउँदैन अनि कसरी रुनु,
होइन, रुन अहिलेको परिस्थितिले नआएको कि तपाईँको स्वभाव हो त्यस्तो?
त्यस्तो होइन। मलाई त कस्तो, म त सत्यकै पक्षमा हिँड्ने मान्छे हो होइन। त्यो अब कहाँबाट बेलुन पड्क्यो, कहाँबाट त्यो दुईजना त्यहाँ पड्किनु पुग्या हो होइन। फ्ल्याट मोबाइल आउँछ, म त जिस्किएको होला, बेलुन पड्केर मान्छे यस्तो घाइते हुँदैन हेर्नु होइन। अब हामीले भनेर सोचेको त्यो फुक्ने बेलुन होला भनेर सोचे हो, भरे त्यो ग्यासवाला बेलुन सबै कुरा हेर्दै जाँदाखेरि त्यस्तो रहेछ होइन। अनि अब गऱ्यो, अब खुइल्यो अलिअलि, उहाँहरूको सबै कुरा भइहाल्यो होइन। अब त्यसको लागि चाहिँ अब ठिकै छ, उहाँहरूको अब शीघ्र स्वास्थ्य लाभको कामना होइन। अब यो बेलुन पड्किने ठाउँमा अब चाहिँ विचार गरेर जानु होला होइन। अब बेलुन के हो कसो हो, अब यसरी पड्काइदिइहाल्यो, पड्किहाल्यो। अब उहाँहरूको छानबिन समिति पनि छ भनेको छ, सत्य तथ्य के हो निस्किन्छ, तर केही पनि होइन। त्यो चाहिँ यसरी हावाले फुकेको बेलुन पड्किन जाँदाखेरि उहाँहरू घाइते भयो। त्यसले गर्दाखेरि यी आज बालेनलाई त्यसो भएको भए ए सारा मान्छे पुगेर हामी जस्तो तेरि गरेर रुने पनि आउँथ्यो हामीलाई त, अब रुने आउँदैन, के गर्नु, ठिकै छ हस्।
हस्।